नमिठो स्थिति भएको छ, किनकि प्रतिनिधि सभाको चुनाव भइसकेपछि र परिणाम पनि सार्वजनिक भइसकेपछि त्यो रिपोर्ट राष्ट्रपति कहाँ बुझाएर सरकार छिटोभन्दा छिटो गठन गर्नु उचित हुन्थ्यो। तर कानुनका केही व्यवस्थाको कारणले जो ढिलाइ भएको छ, तैपनि मैले यो अध्यादेश अगाडि बढेको र राष्ट्रिय चुनावको प्रक्रिया अगाडि बढेको हुनाले अब बाधा चाहिँ केही पनि छैन, सरकार गठन गर्नलाई प्रक्रियामा अगाडि बढिसकेको छ।
पार्टी एकता कहिले हुन्छ? संयोजन समितिको बैठकसम्म बसेको छैन अहिलेसम्म।
अब पार्टी एकता चाहिँ अगाडि छलफल हाम्रो चलिराखेकै छ। एक दुई दिनदेखि प्राविधिक कारणले चाहिँ रोकिएको छ। सम्भवतः आजभोलि छलफल हुन्छ, पार्टी एकता संयोजन समितिको बैठक पनि बस्छ। कुनै समस्या परेर बैठक नभएको चाहिँ होइन।
काङ्ग्रेसले तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, फेरि प्रधानमन्त्री बन्ने हो तपाईँ अब?
अब होइन, मैले चाहिँ त्यस्तो सोचेको छैन। अहिले हामीले वाम गठबन्धन बनाएर निर्वाचन लड्यौँ, पार्टी एकताको सङ्कल्प गरेर निर्वाचन गऱ्यौँ, जनताको अनुमोदन त्यसैको निम्ति भएको हुनाले मैले अहिले गठबन्धनभन्दा बाहिर गएर प्रधानमन्त्री बन्ने सोचेको छैन।
पार्टी अध्यक्ष नपाउँदासम्म पार्टी एकीकरण हुँदैन भन्ने छ,
त्यो कुरा पनि सही होइन, त्यो कुरा सही होइन।
सही चाहिँ के हो त?
पार्टी एकता संयोजन समितिमा दुईटा नेता भनिएको छ, दुईटा नेताको चाहिँ भूमिका, कार्यकारी भूमिका हुनुपर्छ भन्ने कुरामा विवाद छैन। खालि त्यो कुरालाई औपचारिक रूप दिन मात्रै बाँकी छ, समस्या छैन।
ल हस्, धन्यवाद।
धन्यवाद।